नमस्ते सम्पूर्णमा नमस्ते, न्यू भिडियो गाइज। आज हामी यो करेसाबारीमा छौँ। यहाँ देख्न सक्नुहुन्छ आमा बुवा यो वृद्ध अवस्थामा पनि एकदमै चाहिँ यो जोसका साथ खन्नु हुँदैछ मेरो बुवा। हाई भनिदिनु बुवा यता हेरेर, आमा पनि। अनि साथीभाइहरू, यता चाहिँ पहिला हामीले चाहिँ यो के भन्छ यो चरी छर्यौँ त्यत्तिकै नखनेरै, त्यो भएन। त्यसपछि हामी चाहिँ अब खनेर फेरि अहिले मैले खनेको हुँ, तपाईँ भन्नुहोला आफू मात्रै भिडियो बनाउने अनि बुढा आमा बुवालाई मात्रै खन्न लगाउने भन्नुहोला, त्यस्तो चाहिँ होइन। मैले खनेर उहाँहरूले छानछुन मात्रै गर्नुहोला त। फर्स्ट हेरौँ मैले लगाएँ क्या, त्यसमा मोटोवाला एक नम्बर, त्यसपछि उहाँहरू अहिले केलाउनु होला यो दोस्रो नम्बरमा, तेस्रो नम्बरमा हामी बिउ छर्छौँ, होइन आमा? मैले खने हो कि नै? ओ मैले खनेको हो, हेर्नुहोस्। अनि बुवा पनि यहाँ हेर्नुहोस् त, यो उमेरमा बुवालाई चाहिँ अहिले 76-77 वर्ष भयो। आँखाको मात्रै अहिले कमजोर हुनुहुन्छ, म मजाले स्वस्थ खनिदिनुहुन्छ मेरोभन्दा बढी। अहिलेको अवस्थामा हामीहरू यो खानपानले गर्दाखेरि सक्दैनौँ, स्याहाँ स्याहाँ हुन्छ। तर ऊ अवस्थामा उहाँ बुवाले चाहिँ मजाले के भन्नुहुन्ला त फेरि। अनि यस्तो तरिकाले छानछुन गर्दै हुनुहुन्छ उहाँहरू, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यो आज एकैचोटि खन्यो भने साथीभाइहरू यो आन्द्रा चाहिँ पेटको चाहिँ यो आन्द्रा टुट्ने सम्भावना पनि प्रबल रहन्छ भन्नुहुन्छ आमाले। त्यसैले हामी यो चाहिँ समय समयमा आज हामीले यति खन्यौँ, अब यति उहाँसम्म हो, त्यहाँसम्म यो ऊ छ नि त्यहाँसम्म यो खन्नुपर्ने, यताको यो हामी मिलाएर खन्नेछौँ यो बारी। यसमा के लगाउने आमा? जौ, यसमा जौ लगाउने। अनि अब गोबी पोहोर साल लगायौँ 100 कति बोट, 18 बोट, केही भएन। हेर्नुहोस् साथीभाइहरू, किनेर मात्रै खायौँ, त्यसैले यसपालि हामी चाहिँ लगाउँदैनौँ। आजापूजाको लागि चाहिँ पवित्र जौ मानिन्छ हिन्दू धर्मावलम्बीहरूको, त्यसैले हामी जौ लगाइदिन्छौँ टोटल यसमा। त्यसैले चाहिँ हामी चाहिँ यहाँ मजाले चाहिँ धेरै खन्दैनौँ आज, आन्द्रा एकदम टुट्ने सम्भावना हुन्छ अरे, त्यसैले यो बिस्तारै तरिकाले खन्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ, पहिला हाम्रो यहाँ चाहिँ यो गोलफेँडा हुन्थ्यो यहाँनिर मस्त तरिकाको, यसपालि एउटा सानो भएको छ हेर्नुहोस्। अनि यो परालको माच साँच अस्ति बनायौँ हामीले, तपाईँलाई चाहिँ यो थाहै छ। अनि यता भैँसीको लागि यो चरी पनि छर्यौँ, तर यता यता मात्रै भयो। अनि उतातिर त्यो नल काटेन हामीले धानको, त्यो भएन। अनि के गर्नु अब यस्तै छ। अनि चाहिँ यस्तै भयो गाइस। अनि यहाँ चाहिँ हामी खन्दैछौँ, यहाँ यसरी चाहिँ नि खन्दैछौँ बारी, हेर्नुहोस्। यस्तै हो साथीभाइहरू, अहिले एकछिनमा ड्युटी जानुपर्छ, त्योभन्दा अगाडि अलि बारी खनौँ भनेर हो। आज यस्तै चाहिँ घराइसी चाहिँ भ्लग आउँदैछ, घराइसी भ्लग भिडियो। यो सार हेर्नुहोस्, यो हाम्रो सार पनि भत्किन लागिसक्यो, घर भत्किँदैछ, सार भत्किँदैछ, तर जे भत्किए पनि मन चाहिँ नभत्कियोस् भन्ने हो मेरो कामना, होइन? मन चाहिँ भत्किया छैन अझै। यस्तै छ। अब आज यो भैँसीले चाहिँ नि हामीलाई आज, यो भैँसीले आज हामीलाई चाहिँ दुध दिएन, यो भैँसीले यो हेर्दैछ। अनि यसको रिथिनीले यसलाई चाहिँ आज रामधुलाई गर्दै थिइन् सायद, यसले दुध दिएन आज गाइस। अनि यस्तै छ अब, यस्तै छ साथीहरू। यो घर पनि जीर्ण भइसकेको छ अब मेरो। अनि मुला चाहिँ यहाँ हुँदैछ, यहाँ हेर्नुहोस् खुर्सानी चाहिँ हुँदैछ। यो खुर्सानी म तपाईँलाई जुम गरेर देखाउँछु, यो खुर्सानी फलिया छ। अनि यस्तै छ। अनि घर पनि यहाँ चाहिँ नि यति आफै झ्याल चाहिँ एउटा निर्माण हुँदैछ नि यहाँ भत्केर। अनि यस्तै छ आजको यो भिडियो। अनि यस्तै छ घर चाहिँ अगाडिबाट पनि चाहिँ त्यस्तै छ, पछाडिबाट पनि चाहिँ फाट्यो। मन फाटेको छैन, घर फाट्यो। गाइज यस्तै छ आज।
यो कटहरको रुख हो हाम्रो, कटहरको कटहर पनि फल्दैन हेर्नुहोस्। अनि यो चाहिँ कुसुमको बोट हो, यो कुसुम लगायौँ यहाँनिर यो बोट। अनि यस्तै छ अब चाहिँ कुराकानी। अनि गहुँ पनि लगाइयो, गहुँ उम्रिँदैछ तर यहाँ पातलो पातलो भयो हेर्नुहोस्। अनि यस्तै छ। अनि छरछिमेकतिर चाहिँ यस्तै छ हाम्रो चाहिँ देखिँदैन आजभोलि कोहराले, अलिअलि देखिँदैछन् छरछिमेकतिरको घरहरू। अनि यस्तै साथीभाइहरू। अनि यो घर चाहिँ देख्न सक्नुहुन्छ माथि माथि पुरै भत्किन थालिहाल्यो। अनि बिहान बिहानै खने गाइस। अनि यस्तै छ। मभन्दा बढी त आमा बुवा चाहिँ खनिदिनुहुन्छ फेरि। वहाँनिर फरेवा, हजुर हजुर फरेवा राखिदिनु पर्यो। यस्तै छ गाइस। अब यो खन्ने कामलाई हामी निरन्तरता 2-3 दिनसम्मको लागि चाहिँ काम बन्यो यो, यहाँ देख्न सक्नुहुन्छ। अब एकछिनमा चाहिँ खानासाना खानेछौँ हामी। अनि खाना खाइसकेर ड्युटी जानु छ फेरि। यस्तै छ साथीभाइहरू। चरी लगाएको, चरी उता छेउछेउतिर भयो। अनि यो आवाज सुन्नुहुन्न छ तपाईँहरू, यता नाला छ एउटा। अनि गहुँ सिँचाइ गर्नको लागि हाम्रो यो एरियामा चाहिँ तपाईँहरूको यो आर्टिजन पम्प सेट आउँदैन। अनि त्यसैले चाहिँ यो चाहिँ हुन्छ, यहाँबाट सिँचाइ गर्छन् लगाएर। यो आवाज चाहिँ सुन्न सक्नुहुन्छ, पेट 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 हुँदैछ नि, यो सिँचाइ गर्नलाई हो गहुँ। यो बिचमा ऊ त्यो चाहिँ यो नाला छ, अनि यो नालाबाट पानी चाहिँ सिँचाइ चाहिँ यहाँ आएर यो आफ्नो चाहिँ यो खेततिर पानी लगाउँछन् गाइजहरू। यस्तै छ आजको भिडियो। यो खन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो पुरा ठेला बाँधिँदैछ हातमा, नगरी काम हुँदैन हेर्नुहोस्। अनि यस्तै छ। अनि यो सार हो हाम्रो, यो सार। यस्तै छ साथीहरू। अब आज यस्तै यो चाहिँ घरकै चाहिँ यो खनजोतको चाहिँ भिडियो आयो। अनि अब फुर्सदमा चाहिँ म तपाईँहरूलाई ठाउँ ठाउँ चाहिँ एउटा ट्रेडिङ चाहिँ, ट्रेडिङ त इङ्ग्लिस बोल्न आउँदैन त्यसैले के गर्नु। अब यो आउनेछ भिडियो अब घुम्न गएको ठाउँको तपाईँहरूलाई चाहिँ म देखाउने नै छु। आजलाई चाहिँ यति नै। प्लिज माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला भन्दै आजको यो भ्लग भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई।